नमस्कार, आजको अर्को क्लासमा पनि स्वागत छ। The secret entertainment vision खड्काको साथमा स्ट्याटिक्सभित्रै रहेर आज हामी मोडको हामीले इन्डिभिजुअल डाटा र डिस्क्रिट डाटाको गरिसकेका छौँ। आज चाहिँ यसमा कन्टिन्युस डाटा हुँदाखेरि हामीले कसरी गर्ने भन्ने कुरालाई एकचोटि सल्भ गरी हेर्छौँ। यो नलेजको लागि क्लास 10 को केसमा भन्ने कुरा चाहिँ यो छैन, तैपनि नलेजको लागि कहिलेकाहीँ हामीलाई यो क्वेसन्समा दिइरहेको हुँदाखेरि इनकेस आइहाल्यो भने हामीले गर्न चाहिँ सक्नुपर्छ, त्यही पनि सिकिराखेको हुँदा राम्रो। अब जहिले पनि हामीले मोडमा के हेर्छौँ भन्दाखेरि फ्रिक्वेन्सी हेर्ने गर्छौँ। फ्रिक्वेन्सी जसको हाइएस्ट छ त्यो नै के हुन्छ भन्दाखेरि हाम्रो मोड हुन्छ भन्ने कुरा हामीले योभन्दा अघिल्लो क्लासेसहरूमा पढिसकेका छौँ। अबको यो क्लासमा यहाँ हेरौँ त, यहाँ फ्रिक्वेन्सी कति छ? 3 छ, यहाँ 6 छ, यहाँ 8 छ, यहाँ 5 छ, यहाँ 2 छ। भनेपछि हाइएस्ट फ्रिक्वेन्सी हाम्रो कति छ भन्दा 8 छ। भनेपछि यहाँनिर हामीले लेखौँ solution, the highest frequency is 8, so the corresponding class हुन्छ। यसमा चाहिँ तपाईहरु नझुक्किनु होला, यसमा चाहिँ के हुन्छ भन्दा करेस्पोन्डिङ क्लास हुन्छ। यदि भ्यालु थियो भने हाम्रो इन्डिभिजुअल डाटामा थियो भने चाहिँ हामीले डाइरेक्ट भ्यालु भनेर लेख्थ्यौँ। So the corresponding class is equals to, class चाहिँ कति हुन्छ भन्दा corresponding class is equals to 20 to 30 हुन्छ करेस्पोन्डिङ क्लास चाहिँ यसमा। अब करेस्पोन्डिङ क्लास निकालेपछि यस्तो क्लास इन्टरभल दिएको बेलामा यसलाई चाहिँ हामीले फर्मुला लगाएर निकाल्न पर्ने हुन्छ। अब यसमा यो के आयो भन्दा करेस्पोन्डिङ क्लास आयो भनेपछि अब मोडको फर्मुला पनि हामीले के गर्नुपर्छ, लेख्नुपर्ने हुन्छ। यस्तो क्लास इन्टरभल दिइरहेको बेलामा मोडको फर्मुला चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि यसलाई अर्को हामीले एरेन्ज फर्ममा राख्नु पर्दैन, यो डाइरेक्ट यहीँबाट सल्भ गर्न सकिन्छ। एकचोटि हेर्नुहोस्, जस्तो मोडको फर्मुला चाहिँ M0, यो भनेको के हुन्छ भन्दा L plus F1 minus F0 upon 2 F1 minus F0 minus F2 into H, H अथवा I, हामीले I भनेर पढिरहेछौँ भने I नै लेखौँ, ओके नो प्रब्लम। ल ओके, यो चाहिँ हाम्रो फर्मुला हो। हामीलाई के के चाहियो भन्दाखेरि L भनेको लोवर भ्यालु हो, क्लास इन्टरमा परेको लोवर भ्यालु प्लस F1 को value minus F0 upon 2 F1 minus F0 minus F2 into I, I भनेको class interval, you know very well, यो तपाईहरुलाई थाहा छ। हामीले अगाडिको क्लासमा पनि कन्टिन्युस डाटा हुँदाखेरि क्वार्टाइलकोमा मिडियनकोमा हामीले यो यसरी फर्मुला लगाएर गरिसकेका थियौँ। अब यहाँ तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भन्दा L भनेको त जुन चाहिँ क्लास इन्टरभल परेको छ त्यहाँनिरको हामीले लोवर भ्यालु हो। अहिले the highest frequency 8 छ, यहाँ हेर्नुहोस् त, यहाँ हाइएस्ट फ्रिक्वेन्सी 8 भएर यसको करेस्पोन्डिङ क्लास भनेको 20 to 30 भएको हो। 20 to 30 हुँदाखेरि यसको करेस्पोन्डिङ क्लास यो भएपछि अब यसलाई लिएर हामीले सल्भ गर्नुपर्छ। जसरी हामीले मिन मिडियनमा पनि हामीले करेस्पोन्डिङ क्लासमा, सरी मिडियनमा पनि र क्वार्टाइलमा पनि क्लास लिएर हामीले गरेका थियौँ, त्यस्तै गरी गर्नुपर्छ। अब एलको भ्यालु भनेको यहाँ एल भनेको लोएस्ट भ्यालु, जहिले पनि एल भनेको यो 20, यो के हो 20 यसमा। अब F1 भनेको जहाँको फ्रिक्वेन्सी हो त्यही भनेको जुन क्लास इन्टरभल पर्छ त्यो चाहिँ के हो त F1 हो। जहिले पनि के बुझ्नु पर्यो भने F1 भनेको जुन चाहिँ यहाँ F1 भनेको कुन चाहिँ क्लास इन्टरभल परेछ 8 मा। अब F0 भनेको चाहिँ जहिले पनि यो जहाँ परेको हुन्छ त्योभन्दा अगाडिको पार्टको चाहिँ, त्योभन्दा अगाडिपट्टिको चाहिँ के हुन्छ भन्दाखेरि F0 हुन्छ। F1 जहाँ पर्यो त्यहीँ, त्योभन्दा अगाडिको F0, अनि त्यसपछि त्योभन्दा पछाडिको F2 भनेपछि जहाँ परेको छ त्यो F1, पछाडिको F2, त्योभन्दा अगाडिको F0 भन्ने कुरा बुझ्नु पर्यो। त्यसो भए यहाँनिर हेर्नुहोस् त, F0 भनेको यो जहाँ परेको छ त्यहाँभन्दा अगाडिपट्टि भनेको कति हुँदो रहेछ F0। F0 को भ्यालु कति हुन्छ 6, ओके। अब F2 भनेको यो जहाँ पर्यो त्यो F1 हुने भएको भएर त्योभन्दा पछाडिको कति हुन्छ F2 हुन्छ, ओके 5। अब इन्टु हाइट भनेको के छ, हाइट भनेको यहाँको क्लास इन्टरभलको भ्यालु हेर्ने, 30 माइनस 20 गर्दा कति आउँछ 10 आउँछ। यो आई भनेको जहिले पनि कति आउँछ, आई भनेको चाहिँ यो आई भनेको कति आउँछ भन्दाखेरि यो क्लास इन्टरभल जति छ त्यति नै 30बाट 10 घटाउँदा कति आउँछ, जस्तो आई भनेको कति आउने रहेछ 10 आउने रहेछ। अब यो पछि अब हामीले डाइरेक्ट के गर्न सक्छौँ भन्दाखेरि भ्यालु राख्नतिर जाउँ है त। भ्यालु फर्मुलामा भ्यालु राखौँ है त। मैले यहाँ मेरोमा स्पेस भएन, मैले यसलाई एरो दिएर माथि गरेँ, now here हो। अब यो अवस्थामा हामीलाई के थाहा छ भन्दा मोडको भ्यालु M0 भनेको class interval L plus F1 minus F0 upon 2 F1 minus F0 minus F2 into I हो। यो त तपाईहरुलाई थाहा छ। अब भ्यालु राखिदिनुहोस्। एल भनेको कति छ यहाँ हेर्नुहोस्, एल भनेको लोवर भ्यालु हो, जहिले पनि लोवर भ्यालु भनेको कति हुन्छ 20 प्लस F1 भनेको कति छ 8 माइनस F0 भनेको कति छ 6 अपन 2 F1 भनेको कति छ 8 माइनस F0 भनेको कति छ 6 माइनस F2 भनेको कति छ 5 इन्टु I भनेको कति छ 10 छ। यहाँसम्म केही डाउट छैन। ओके, अब यो भनेको 20 प्लस 8 माइनस 6 गर्नुहोस्, कति हुन्छ क्यालकुलेसन गर्दा हुन्छ। डाइरेक्टली 2 8 16 माइनस 5 गरेर लेख्दा नि हुन्छ। अब 8 माइनस 6 भनेको त सजिलो भइगयो नि, यो त डाइरेक्ट तपाईँले 2 लेख्न पाउनु भएको हो। अब यो 2 8 16, 16 माइनस 6 अनि त्यसपछि फेरि माइनस 5 गरिदिनुहोस्, कति आउँछ, जति आउँछ त्यति 5 आउँछ। Okay, no problem. 5 into 10 गर्नुहोस्, यो भनेको कति भयो 20। अब यसलाई 2 10 जा 20, 20 बाई 5 भनेको 5 4 छ भनेपछि कति आयो 24 आयो। Therefore the value of mode is equals to the value of mode is 24 भनेर हामीले यसलाई एन्सर भनेर लेख्न सक्छौँ। यति गर्न सक्नुभयो भने मोडको कन्टिन्युस डाटामा पनि सक्ने भयो। योभन्दा अघिल्लो क्लासमा हामीले के गरेको थियौँ भन्दा मोडको पनि सिङ्गल इन्डिभिजुअल डाटा र डिस्क्रिट डाटा गरिरहेको थियौँ भने यो कन्टिन्युस डाटा हुँदाखेरि यसलाई बक्स बनाएर गरिरहनु पर्दैन, डाइरेक्ट यहीँबाट गर्दा हुन्छ। जहिले पनि मोडको सिम्पल छ, हाइएस्ट फ्रिक्वेन्सी जुन छ त्यसबाट हेर्ने, फ्रिक्वेन्सी हाइएस्ट भएपछि मोडल क्लास लिने, मोडल क्लास लिएपछि यो फर्मुला लगाउने, जहाँ मोडल क्लास परेको छ त्यो F1, त्योभन्दा अगाडिको F0, त्योभन्दा पछाडिको F2 भन्ने कुरा बुझ्नुहोस्। फर्मुला मोडको L plus F1 minus F0 upon 2 F1 minus F0 minus F2। अब यो भ्यालु राखिदिएको यहाँबाट कहाँबाट आयो भन्दा यहीँ बक्सबाट आयो। जस्तो L भनेको लोवर भ्यालु, जहाँ जुन चाहिँ क्लास इन्टरभल परेको छ त्यो लोवर भ्यालु हो। अनि त्यसपछि F1 भनेको जुन चाहिँको फ्रिक्वेन्सी छ त्यही फ्रिक्वेन्सी, F0 भनेको त्योभन्दा अगाडिको, अनि F2 भनेको चाहिँ त्योभन्दा पछाडिको, इन्टु I भनेको यो हाइट जति छ, हाइट भनेको यो क्लास इन्टरभल जतिको छ त्यति। यहाँ 5 को थियो भने 5 को, 2 को थियो भने 2 को, 1 को थियो भने 1 को, 20 को थियो भने 20, 100 थियो भने 100 भनेपछि यो पछाडिकोबाट अगाडिको घटाइदिनु भयो भने इन्टु आईको भ्यालु तपाईँहरूले पाउन सक्नुहुन्छ। अब यो राखिसकेपछि स्वाट्ट फर्मुलामा राखिदिनुहोस्, भ्यालु हालिदिनुहोस्, क्यालकुलेसन गरिदिनुहोस्, you will get the answer. अब डेसाइल्स, जस्तो यो चाहिँ सामान्यतया क्लास 9 को करिकुलममा छ, त्योभन्दा माथि पनि आउन सक्छ। अब तपाईँले बेसिक कन्सेप्ट लिँदाखेरि डेसाइल भनेको चाहिँ जहिले पनि कुनै पनि डाटालाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा एरेन्ज गर्दाखेरि जुन चाहिँ भेरिएड भ्यालुहरू चाहिँ आउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा डेसाइल भन्ने गर्छौँ। अब सामान्यतया डेसाइल चाहिँ कतिसम्म हुन्छ भन्दा जस्तो D1 D2 D3 गरेर D1 D2 D3 हुँदै यो कतिसम्म पुग्छ भन्दा D9 सम्म पुग्छ भने 9वटा डेसाइल हुन्छ। र जहिले पनि फिफ्थ डेसाइल भनेको चाहिँ केसँग इक्वेल हुन्छ भन्दा फिफ्थ डेसाइल चाहिँ जहिले पनि मिडियनसँग के हुन्छ त इक्वेल हुन्छ। भनेको फिफ्थ डेसाइललाई चाहिँ हामी के पनि भन्छौँ भन्दा फिफ्थ डेसाइल is median भन्ने पनि भन्ने गर्छौँ। जस्तो what is the value of fifth decile भन्ने पनि हुन्छ। यसलाई फिफ्थ डेसाइल is जहिले पनि के भन्छौँ भन्दा फिफ्थ डेसाइल is median. यो फिफ्थ डेसाइल हुँदाखेरि चाहिँ यो अवस्थामा चाहिँ हामी फिफ्थ डेसाइललाई के भन्छौँ भन्दा मिडियन भन्ने गर्छौँ। र यो अवस्थामा जहिले पनि हामीले डेसाइल निकाल्ने फर्मुला चाहिँ डेसाइल चाहिँ जहिले पनि 10मा गएर काउन्ट गर्ने भएको भएर जस्तो डेसाइलको भ्यालु चाहिँ जहिले पनि 10 हुने भएको भएर यसलाई हामीले फर्मुलामा आफै एरेन्ज गरौँ। जस्तो D1 भनेको डेसाइल 1 भनौँ हो, यो डेसाइल 1 यसरी डेसाइल 1 अथवा यसलाई के भनौँ भन्दा D1 भनेको अब फर्मुला हाम्रो हामीले क्वार्टाइलमा मिडियनमा गरे जस्तै यसमा चाहिँ D1 हुँदा 1 n plus 1 by 10 हुन्छ। यो 1 लेखे नै हुन्छ, नलेखे नै हुन्छ। त्यो भएको भएर यसमा टिएच आइटम है यो सधैँभरि हाम्रो यो हेर्नु त क्वार्टाइलको जस्तै हो। अब डेसाइल 2 D2 हुँदाखेरि के हुने रहेछ यहाँ 2 n plus 1 by 10 हुँदो रहेछ। अब D3 हुँदाखेरि के हुन्छ यहाँ 3 n plus 1 by 10 TH item हो D3। अब जस्तो यस्तै गरी हामीले D4 भयो भने 4 n plus 1 by 10, D5, D6, D7, D8, D9 गरेर हामी जान सक्ने भयौँ 9 डेसाइलसम्म। जस्तो D9 भयो भने कति हुने रहेछ त, D9 हुने रहेछ भने यहाँ 9 n plus 1 by 10 यतिसम्म मात्र हुन्छ, 10 चाहिँ हुँदैन। जहिले पनि यो 10 10 को इन्टरभलमा हामीले यो भ्यालुहरू चाहिँ के गर्ने गर्छौँ, लेख्ने गर्ने गर्छौँ। जस्तो अब यसमा हामीले एन त त्यहाँ नम्बर अफ सिरिजमा दिइराखेको हुन्छ, त्यहीँबाट हेरेर हामीले के गर्न सक्छौँ भन्दा निकाल्न सक्छौँ। सर यसमा कन्फ्युज भयो हामी हेर्ने भन्छौँ भने यसलाई निकाली हेरौँ है त। सेम it's like the यो कस्तो छ भने मिडियनहरू जस्तै छ, यो फर्मुला भयो। अब यसलाई चाहिँ मैले मेटाएँ। अब एउटा क्वेसन एक्जाम्पल हेरौँ है त डेसाइल्सको केसमा। जस्तो कुनै पनि नम्बरहरू दिएको छ भने चाहिँ, जस्तो नम्बरहरू दिएको छ 2 4 6 20 18 12 14 21 दिएको छ भने यस्तोलाई चाहिँ के गर्ने भन्दाखेरि एरेन्जिङ क्वेसन यस्तो दिएको छ भने यसलाई के गर्ने, arranging data in ascending order, ascending order हो, ORDR order है। यो मेरो ह्यान्डराइटिङ बुझ्नु होला, ORDER order. अब कुन कुन छ, 2 4 6 12 14 18 20 21 यति छ। अब यहाँ एन कतिवटा छ भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ, निकाल्नुपर्छ। 21 20 एन गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9, 9 छ भने 9, 8 छ भने 8, नो प्रब्लम। अब हामीले मानौ D3 निकालौँ है त, थर्ड डेसाइल, थर्ड। अब थर्ड डेसाइल भनेको D3 को value, D3 is equals to what now. अब D3 को फर्मुला के हो, D3 is equals to 3 n plus 1 by 10। त टिएच आइटम भ्यालु हालिदिनुहोस्, 3 को 3, एन भनेको 9 प्लस 1 बाई 10, यो भनेको कति हुन्छ 3 10 बाई 10, यो कति हुन्छ टिएच आइटम थर्ड भयो। अब थर्ड आइटम कति छ हेर्नुहोस्, माथि एरेन्ज गरिसकेपछि 2 4 6, थर्ड आइटम भनेको कति छ 3 6 छ भनेपछि third item 6, therefore D3 is equals to 6 answer. यति लेख्न सकिन्छ। यति गर्नुभयो भने भइगयो। अर्को अब D4 आयो भने 4 यस्तै गरी हाल्दै भ्यालु यहाँ हाल्दै जाने, यहाँ जतिको राख्ने हो त्यहाँ त्यति पनि। यहाँ D5 थियो भने 5 n plus 1 by 10 गरेर निकाल्ने हो। फिफ्थ भ्यालु जुन छ 6 छ भने 6 गरेर, 7 छ भने 7, 8 छ भने 8 गरेर यसरी गर्न सकियो। अब यसलाई मैले मेटाएर एउटा तपाईँहरूलाई कन्फ्युज हुने क्वेसन्स गरौँ है त। अब जस्तो एउटा क्वेसन्स हेरौँ है त, यो जस्तो एरेन्जिङ इन एसेन्डिङ अर्डर भनौँ, Ascending order. अब यसलाई एसेन्डिङ अर्डरमा राख्दाखेरि कहिलेकाहीँ पोइन्टमा आउने हिसाब गराउनु खोजेँ मैले। 5, 10, 11, 12, 14, 15, 20, 22, 25, 30, 35। Okay, गर्नुहोस्। यहाँ कतिवटा छ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। एन भनेको कति छ? 11 छ। अब यो यहाँबाट चाहिँ हामी 6 डेसाइल निकालौँ है त। ल, D6 भनेको कति छ त? D6 is equals to what? Now हामीलाई फर्मुला, D6को फर्मुला हेर्नुहोस्। D6को फर्मुला के हो? 6n plus 1 by 10th item, th item। अब यो भनेको 6n भनेको 11 plus 1 by 10, यो भनेको कति आउँछ? 6 डेसाइलको हेर्नुहोस् त, 12 by 10 भनेको कति आउँछ? क्यालकुलेट गर्नुहोस्, क्यालकुलेट क्यालकुलेट क्यालकुलेट। 6 into 1.2, यो भनेको 7 पोइन्ट आइटम आउँछ। ल, अब के गर्ने होला? पोइन्टमा आयो भने के गर्ने? यो हामीले उसमा पनि गरिसकेको छौँ, हामीले मिडियन र क्वार्टाइलको क्वेसन्स गर्दाखेरि पनि यो गरिसकेको छौँ। केही आइडिया छ भने you can do that. के गर्ने हो यो भनेको? अब नाउ यसलाई के गर्न सकिन्छ भन्दाखेरि यो भनेको के हो त भन्दाखेरि यो भनेको सेभेन्थ आइटम प्लस यो अब जस्ताको तस्तै प्लस सेभेन्थ आइटम, यहाँ कन्फ्युज नहुने है, सेभेन्थ आइटम यो प्लस अब योभन्दा एक ठुलो कुन चाहिँ छ? Eighth item minus seventh item into 0.20। यहाँ तपाईँ कन्फ्युज हुनुभयो भने यहाँ अगाडि लेख्न नि पाइन्छ। ल, तपाईँहरूलाई सिम्पल यही अगाडिको सुरुमा सेभेन्थ आइटम प्लस यो भनेको अब के छ? 0.2 हो यो, 20, ल 0.20, 0.20, ए सरी, पोइन्ट पछाडि त 0 छैन नि त, यहाँ के छ? 2 मात्र छ भनेपछि यो अब हेर्नु सेभेन्थ आइटम भनेको अब कति होला त? यो जस्तो सिक्स आइटम भइदियो के गर्थ्यौँ? सिक्स आइटम थियो भने योभन्दा एक माथि जान्थ्यौँ अनि त्यसलाई घटाइदिन्थ्यौँ। अब जस्तो 10.2 आएको भइदियो यहाँ के हुन्थ्यो? 11th item minus 10th item, अनि त्यसपछि यही नै हो भनेको। अब सेभेन्थ आइटम हेरौँ, 1 2 3 4 5 6 7, सेभेन्थ आइटम कति? 20 हो कि। Write down the value of 20 plus 0.2 को 0.2 इन्टु हो यो भने ब्राकेटमा इन्टु। अब एट्थ आइटम भनेको कति छ? 22, 22 minus seventh item भनेको कति छ? 20। अब यो भनेको 20 प्लस 0.2 इन्टु यो 22बाट 20 घटाउँदा 2 आयो। अब यो भनेको कति आउँछ भ्यालु हेर्नुहोस्, 20 plus 0.2 into 2, 0.4, simple 0.4। अब भ्यालु कति आयो? 20.4 एन्सर कति आयो? 20.4 चाहिँ हाम्रो के आयो भन्दा एन्सर आयो। 6 डेसाइल भनेको कति रहेछ भन्दा 20.4 रहेछ। अब यसमा तपाईँहरूलाई चाहिन्छ यो एकदम छ भने पज गरेर भिडियो पज गर्दै हेर्दै तै पनि गर्न सक्नुभयो। अब यस्तै गरी अरू अरू डेसाइलहरू मैले D6को निकालेँ, तपाईँले D10को के अरे D9को पनि निकाल्न सक्नुहुन्छ, D7को पनि निकाल्न सक्नुहुन्छ। यसरी पनि तपाईँले गर्न सक्नुहुने भयो। अब यस्तो क्वेसन दियो भने के गर्ने? जस्तो डिस्क्रिट डाटाहरू दियो भने अथवा कन्टिन्युस क्लास इन्टरभल दिएको छ भने यो एक्स त निकाल्न आइहाल्छ तपाईँलाई, एक्स निकाल्न आइसकेपछि गरिहाल्छौँ हामीले। इरेगुलर दियो भने पनि गर्ने कसरी? सेम प्रोसेस हो। अब यसलाई हेर्नुहोस् है त, यो question find the decile from the data। अब यहाँ हेर्नुहोस्, 40, 30, 20, 10, 60, 80, 100 छ भनेपछि यो डाटा के छैन, एरेन्ज छैन। यसलाई हामी के गर्छौँ भन्दा पहिलो सुरु चाहिँ arranging data in ascending order गर्छौँ। जस्तो सोलुसन, यो डाटालाई हामीले के गर्छौँ भन्दा arranging data in ascending order, ascending order, okay। अब यसलाई एरेन्ज गरिसकेपछि अब एक्स र एफ त यो हामी सबैलाई थाहा छ, निकाल्न आइहाल्छ। अनि अर्को के चाहिन्छ? सिएफ चाहिन्छ। Same it's like the median and quartile, क्वार्टाइलको जस्तै दुईवटा, तिनवटा, 1, 2, 3, 4, 5, 6, 7वटा, 1, 2, 3, 4, 5, 6, 7। ओके, यति गरिसकेपछि हामीले यसलाई के गर्छौँ भन्दाखेरि अब यही बक्सलाई चाहिँ यहाँ भएको डाटाहरू हेर्छौँ। सबभन्दा पहिले सानो कुन छ हेर्नुहोस्, 40, 30, 20, 10। ओके, 10, एक्स 10 लेख्ने, यसको फ्रिक्वेन्सी कति छ? 5 छ, लेखिहाल्ने है, एरेन्ज गरिहाल्ने। अब 10 पछि के छ? 20, 20, 20को फ्रिक्वेन्सी कति छ? 7 छ, लेखिहाल्ने। अनि त्यसपछि अर्को 30, 30को फ्रिक्वेन्सी कति छ? 10 छ, लेखिहाल्ने। अनि 40, 40 छ, 40को फ्रिक्वेन्सी कति छ? 12 छ। अनि 50 छ? छैन। 60 छ? छ। 60को फ्रिक्वेन्सी, 40 बाई 60को फ्रिक्वेन्सी कति छ? 7 छ। 70 छैन। 80, 80को फ्रिक्वेन्सी कति छ? 3 छ। अनि 100 छ, 100को फ्रिक्वेन्सी कति छ? 2 छ। अब सिएफ निकाल्नलाई कसरी निकाल्ने भनेको छ, यो एरेन्ज गरेको है। यो कसरी गरेको भन्दाखेरि यहाँ भएको पहिला 10, 20, 30, 10मा जति छ त्यही फ्रिक्वेन्सी राखेको हो। हेर्दै जानुहोस्, जसको जति फ्रिक्वेन्सी हो त्यति नै त्यही फ्रिक्वेन्सी हामीले राखेको, यसलाई जस्ट एरेन्ज मात्र गरेको। एरेन्ज नगरे नगर्ने, किन भन्दा यसले चाहिँ भ्यालु फेरि के ल्याउँछ, डिफ्रेन्स लिएर आउँछ। अब सिएफ निकाल्ने के सुरुमा जस्ताको तस्तै 5, अब 5मा 7 जोडा, 5 प्लस 7, 7 5ले 12। अब 12मा 10 जोडा, 12 प्लस 10 22। अब 22मा 12 जोडा 34। अब 34मा 7 जोडा 4 11 41। 41मा 3 जोडा 44। अब 44मा 2 जोडा 46। हाम्रो एनको भ्यालु कति आयो? 46 आयो। एन भनेको कति आयो? 46 आयो। अब हामीलाई एन भनेको 46 आयो। अब मानौँ हामीले फोर्थ डेसाइल क्वेसनले हामीले के भन्छ, मानौँ भने यहाँ फोर्थ डेसाइल नै निकाल्नु भनेको छ भनेपछि फोर्थ डेसाइल भनेको D4 हो। D4को फर्मुला के हो? Now D4 is equals to 4 n plus 1 by 10 th item। अब भ्यालु हाल्दै जाने, 4को 4, 4को 4 एन भनेको कति आयो? 46 plus 1, 46 plus 1 upon 10। यो भनेको क्यालकुलेसन गरौँ त कति आउँछ? 4 into 47 by 47, 4 into अब 47 अपन 10 गर्दा कति आउँछ? क्यालकुलेटर चलाउनुहोस् न। 4.7। यो भनेको अब फेरि क्यालकुलेटर मल्टिप्लाई गर्नुहोस्, 18.8। अब 18.8 आइटम आएको हो नि त यो। अब कहाँ जाने? 18.8 आएपछि अब सिएफ टेबलमा जाने। CF just greater than 18.8 item is कति छ यहाँ हेर्नुहोस्, 12 भने चाहिँ 22। सिएफ जस्ट ग्रेटर, यो मिडियनको जस्तै है, greater than 18.8 item is कति छ? 22। So its corresponding value, अब यसको करेस्पोन्डिङ भ्यालु कति हुन्छ? So its corresponding value is, यसको करेस्पोन्डिङ भ्यालु कति छ? 20को सिधा कति छ? 30। यो 30 कहाँबाट आयो हेर्नुहोस् त, 22 यसको करेस्पोन्डिङ क्लासको यो 18.8 भन्दाको सिएफ ठुलो 22 हो, यसको सिधाको करेस्पोन्डिङ भ्यालु भनेको कति हो? 30 हो। So corresponding value is 30। Therefore अब हामीले के सोधेको? Fourth decile D4 is equals to 30 लेख्ने, हाम्रो रिक्वायर्ड एन्सर नै यति हो। यति गरेपछि भयो, हामीलाई सोधेको यति मात्रै हो, योभन्दा हामीले गर्नु पर्दैन भनेको। क्लास इन्टरभल दियो भने अब जति दिए पनि, जस्तो अहिले D4 को मैले इक्जाम्पलको रूपमा यो दिएँ गरेँ, D5 सोधे पनि D7 गरे पनि यस्तो डाटाहरू दियो भने गर्ने तरिका यही नै हो। अब क्लास इन्टरभलको केसमा दियो भने पनि सेम यस्तै गरी के गर्ने गर्न सकिन्छ। अब क्लास इन्टरभलको नर्मल्ली क्लास इन्टरभल आयो भने सिआई क्लास इन्टरभल आयो भने चाहिँ यहाँबाट यो के गर्ने भन्दा हामीले मिड भ्यालु निकाल्छौँ। जस्तो 0 to 10 छ भने 0 प्लस 10 बाई 2 गर्दाखेरि मिड भ्यालु निकाल्छौँ। यो एक्सको भ्यालु निकालेपछि अरू त हामीलाई गर्न आइहाल्छ, यसमा डाउट नै भएन। ल, यसरी हामीले के गर्न सक्ने भयौँ भन्दाखेरि यो डेसाइल पनि निकाल्न सक्ने भयौँ। ल, अब जति पनि निकाल्न सकिन्छ यहीँ भएर सेम यस्तो डाटा आयो भने चाहिँ कसरी गर्ने भन्ने हुनसक्छ। पहिला यस्तो क्वेसन आएको छ भने डाटालाई एसेन्डिङ अर्डरमा एरेन्ज गरेर गर्ने जहिले पनि, अनि त्यसपछि गर्न सकिन्छ। ल, यो 9 क्लासमा चाहिँ, यो 9 क्लासको करिकुलममा छ, 8मा पनि छैन, 10मा पनि छैन। त्योभन्दा माथि कन्सेप्टको लागि सिलेबस हेरेर करिकुलम हेरेर यो क्वेसन्सहरू चाहिँ सोधिने गर्छ। क्याडेटतिर चाहिँ यो सोध्ने गरेको हुन्छ झुक्क्याउनको लागि भने नि। अब हामी पर्सेन्टाइल पढ्छौँ। पर्सेन्टाइल्स पनि यो 9कै करिकुलममा छ। पर्सेन्टाइल्स भनेको पर्सेन्टेज भन्नुभयो भने चाँडो बुझ्नुहुन्छ। जस्तो यो चाहिँ क्यापिटल है, पर्सेन्टाइल्स यो भनेको चाहिँ के हो भन्दा पर्सेन्टेज भनेको कति हुन्छ, 100सम्म हुन्छ। भनेपछि यो पर्सेन्टाइल चाहिँ इक्वल पोर्सनमा चाहिँ कुनै पनि डाटालाई चाहिँ त्यसलाई चाहिँ इक्वल पोर्सनमा डिभाइड गरेको छ भने, जब 100 इक्वल पार्ट्समा डिभाइड गरेको छ भने त्यसलाई नै हामी के भन्छौँ, पर्सेन्टाइल भन्छौँ। जस्तो यसको एउटा इक्जाम्पल कस्तो छ भने यो 50 पर्सेन्टाइल भनेको कतिसँग इक्वल हुन्छ, मिडियनसँग। अब यो मिडियन केसँग इक्वल हुन्छ, अहिले हामीले के भनेको थियौँ, फिफ्थ डेसाइलसँग पनि यो के हुन्छ, इक्वल हुन्छ, फिफ्थ डेसाइल। यो मिडियन भनेको फेरि के हो त, सेकेन्ड क्वार्टाइल पनि हो नि त, यो भनेको Q2 पनि त हो है। यसरी पनि हामीले गर्न सक्छौँ। यो इक्वल टु भनेको है 50 पर्सेन्टाइल भन्यो भने मिडियन भने पनि Q2 भने पनि फिफ्थ डेसाइल भने पनि the value is same, अथवा यो भनेको एउटै कुरा हो भन्ने कुरा बुझ्नु पर्यो। यो यस्तो कन्डिसन पनि आउँछ, यो नोट हो तपाईँलाई टिप्दाखेरि हुने भयो। अब यसको पनि हामी फर्मुलातिर लागौँ है त, यसलाई मेटाइदिएँ मैले। जस्तो अब मानौँ यो चाहिँ 100 पार्टमा हुने भएको, अहिले डेसाइलको 10मा थियो भने अब यसको पर्सेन्टाइलको चाहिँ केमा हुन्छ भन्दाखेरि यो चाहिँ पर्सेन्टेजमा हुन्छ। पर्सेन्टेज हुने भएको भएर यो कतिमा हुन्छ भन्दाखेरि 100मा हुने गर्छ। जस्तो P1, यसलाई P1 भनौँ, P1 को भ्यालु के हुन्छ अरे 1 n plus 1 by 100 TH item. अब मानौँ P60 भन्यो भने के हुन्छ, P60 भन्यो भने यहाँ के हुन्थ्यो, 60 n plus 1 by 100। अनि 99 भन्यो भने ल P99 भन्यो भने के हुन्छ, यो 99 n plus 1 by 100 TH item. यसरी हामीले के गर्न सक्ने भयौँ, गर्न सक्ने भयौँ। जस्तो फर्मुलामा त्यसमा कन्फ्युज नहुने, 70 छ भने 70 n plus 1 by 100 हुने भयो। अब 30 छ भने 30 n plus 1 by 100 गरेर गर्न सकिने भयो। ए होइन, यहाँ 1 लेखे नि हुन्छ नलेखे नि हुन्छ, यो 1 n plus 1 by 100 कुरो एउटै त हो नि। अब जस्तो यो 99 को भयो, P88 भयो भने के हुन्छ, यहाँ 88 n plus 1 by 100 item आउनु नि त, टिएच आइटम गर्ने सेम अघिको जस्तै हो, सेम प्रोसिडियर्स त्यही नै हो। कन्टिन्युस क्लासको लागि दियो भने पनि त्यसै गरी नै गर्ने हो। अब एउटा इक्जाम्पल गरिहेरौँ, यसलाई मैले मेटाइदिइहाल्छु। जस्तो एउटा इक्जाम्पल गरिहेरौँ। जस्तो पहिले सुरुमा हामीले कसरी गर्ने, एरेन्ज गर्ने, एरेन्ज गर्ने, डाटा एरेन्ज गर्ने अनि त्यसपछि गर्ने। जस्तो म एउटा क्वेसन्सको गरिहालौँ है त्यसलाई सोलुसन, यो माथि सोलुसन त लेख्न नबिर्सिने भइगयो। अब यसलाई arranging data in ascending order, ascending order, यसलाई एसेन्डिङ अर्डरमा राखिसकेपछि जस्तो मानौँ एउटा क्वेसन्स मैले लिएँ, जस्तो सपोज 20, 40, ल कसरी गरौँ, यति धेरै नलिउँ, केही छैन, 20बाट गरौँ, 20, 25, 30, 35, 40, 45, 50, 55, अनि त्यसपछि 60 गरौँ ल, 5 5को डिफ्रेन्समा गयो है त। जस्तो अब यहाँ एन कति छ गरौँ, 1 2 3 4 5 6 7 8 9, एन भनेको कति आयो 9, एनको भ्यालु जहिले पनि कति आयो 9। अब मानौँ सपोज कति निकाल्ने ल, 30 पर्सेन्टाइल निकालौँ न है, 30 पर्सेन्टाइल P30 यहाँ यसरी झुन्नेको है, यो पर्सेन्टाइल पीले चाहिँ पर्सेन्टाइल भन्ने जनाउँछ, डेसाइलले डी भन्ने जनाउँछ। अब यसको फर्मुला के हाम्रो 30 n plus 1 by 100 TH item हो, हो कि होइन? अब भ्यालु हाल्ने कति आउँदो रहेछ, 30 n plus 1ले 10 बाई 100 कति आउँछ, 300 बाई 100 भनेको थर्ड आइटम आउने भयो। क्यालकुलेसन गर्नुहोस् है, यो थर्ड आइटम कति छ हेर्नुहोस्, 1 2 3 third item, therefore third item is equals to 30, therefore P30 को भ्यालु पनि कति आयो, 30 नै आयो। ओके, नो प्रब्लम, सकिन्छ। ल एउटा P70 वाला हेरौँ है त, यसैले मेटेर मेरो त सहिलो हुन्छ, यही मेटो, तपाईँहरूले सार्नुहोस् अथवा पज गरेर हेर्नुहुन्छ, मैले यसलाई मेटाइदिएँ है त। अर्को भ्यालु गरौँ न एउटा, अनि त्यसपछि यो भइगयो। ल 30को ठाउँमा ल 70 गरौँ त, मानौ कति 30मा 70 पर्सेन्टाइल भयो भने यहाँ के हुन्छ, P70, formula 70 n plus 1 by 100 TH item value राखिदिनु, 70 एनको भ्यालु 9 प्लस 1 1 बाई 100 आइटम है यो। अनि अब यो 70 पर्सेन्टाइल भयो भन्दाखेरि कति आउँछ यसको भ्यालु, 9 प्लस 1ले 10, 700 भनेपछि यो के आउँछ, सेभेन्थ आइटम आउँछ। कसरी आयो क्यालकुलेसनमा, 9 प्लस 1ले 10, 10 इन्टु 70 गर्दाखेरि 700, 700 डिभाइडेड बाई 100 गर्नुहोस् त कति आउँछ, सेभेन्थ आइटम आउँछ। अब सेभेन्थ आइटम भनेको माथि हेर्नुहोस्, 1 2 3 4 5 6 7, सेभेन्थ आइटम भनेको कति आयो, therefore seventh item is equals to 1 2 3 4 5 6 7 50, therefore P70 को भ्यालु कति आयो, P70 को भ्यालु 50। अब यसमा पनि अहिलेको जस्तो पोइन्टमा हामीले मिन मिडियममा गरे जस्तो पोइन्टमा पनि आउन सक्छ। जस्तो मानव 7.5 आइदिएको भए के गरिन्थ्यो हामी, सपोज यसमा 7.5 आइटम आइदिएको भए के गरिन्थ्यो होला, जस्तो 7.5 आइटम आइदिएको भए के गरिन्थ्यो, seventh item plus 0.5 into eighth item minus seventh item गरेर हामी भ्यालु हालेर क्यालकुलेसन गरेर निकाल्थ्यौँ। यदि 7.5 आइदिएको थियो भने। अहिले त यहाँ के हो, ठ्याक्कै एक्ज्याक्ट आयो, त्यही भएर हामीले एरेन्ज गरेर लेखेको। अब सेभेन्थ आइटम भनेको सेभेन्थको आइटमको भ्यालु प्लस 0.5 इन्टु जस्ताको जस्तै, अनि एट्थ आइटमको भ्यालु माइनस सेभेन्थ आइटमको गऱ्यो भने एट्थ आइटमको भ्यालु माइनस सेभेन्थ आइटमको गरिसकेपछि जस्तो यो सेभेन्थ आइटम जस्तो प्लस 0.5 यो 0.5 जस्तो तस्तै हुन्थ्यो, इन्टु एट्थ आइटमको भ्यालु माइनस सेभेन आइटमको गरेर क्यालकुलेसन गरेर हामीले के गर्थ्यौँ त निकाल्थ्यौँ। इनकेस यसरी पोइन्टमा आएको थियो भने हामीले गरी राखेको हो। यो यसरी पनि हामीले के गर्न सक्छौँ भन्दा गर्न सक्छौँ भन्ने कुरा हो। अब जस्तो यसमा पनि डिस्क्रिट डाटा दियो भने कसरी गर्ने भन्दाखेरि सेम अघिको जस्तै गरी अब दियो भने सिएफ निकाल्ने, सिएफ निकालिसकेपछि त्यो क्लासमा पर्छ भने पर्छ पर्दैन हेर्ने, करेस्पोन्डिङ भ्यालु नै हो। एउटा इक्जाम्पल गरी हेरौँ ल, यो मेटाइदिइहालेँ मैले। ओके, पर्सेन्टाइलको जस्तो एउटा एक्सएफ के चाहिन्छ, सिएफ चाहिन्छ, तपाईँहरूलाई थाहा भइसक्यो, अब त ट्यालेन्ट हुने भइसक्यो नि। मानौ 5 10 15 20 25 30 35 40। अब यो राख्नु भयो मानौ 2 7 11 15 12 10 8 5। सिएफ निकाल्नुहोस्, 2 को 2 2 प्लस 7 9 9 प्लस 11 20 20 प्लस 15। अब यो त तपाईँहरूलाई आउँछ होला नि, 35 35 प्लस 12 47 प्लस 10 57 प्लस 8 65 प्लस 5 70। एन भनेको कति रहेछ, 70 रहेछ। यो कसरी गरेको हो? अगाडिको एकदम बेसिक पार्टको भिडियो पनि एकचोटि हेर्नुहोस् ल, टाइम छ भने हेर्नुहोस् त। सुरुमा जस्ताको तस्तै, अनि यो जुन भ्यालु छ त्यसमा यो 7 जोडेको, 2 प्लस 7 आएको रिजल्टसँग फेरि यो जोडेको, 9 प्लस 11 20, 20सँग फेरि यो आएको रिजल्टसँग यो 15 जोडेको, फेरि 15 जोडेर आएको रिजल्टसँग 12 जोडेको, यसरी जोड्दै जाने, सेम हो। ल अब एन भनेको यति छ भने चाहिँ अब 25th percentile निकालौँ है त। 25th percentile is equals to what भनेपछि अब P25 को भ्यालु के हो, 25 n plus 1 by 100 item हो। 25 n भनेको छ 70 प्लस 1 बाई 100, यो कति हुन्छ, यो कति हुन्छ 71 बाई 100 गर्दाखेरि कति हुन्छ 0.71 इन्टु 0.71। अब यसलाई 25 ले मल्टिप्लाई गर्दा नि 17.7 fifth item। अब CF just greater than कति 17.7 फिफ्थ आइटम is कति छ हेर्नुहोस् त, यहाँ 20 छ, 17 9 छ, 9 भन्दा त ठुलो हो, 17 भन्दा ठुलो भनेको छ 20 20। So its corresponding value is, corresponding value कति हो 15 15। Therefore P25 को भ्यालु पनि कति हो त, करेस्पोन्डिङ भ्यालु 15 हो भने 15 नै हो। यसको करेस्पोन्डिङ भ्यालु जति हो त्यति हो, देखेन। ल हेर्नुहोस् त, जस्तो यो CF just greater than 75, यो भनेको हामीले सब मिन मिडियनमा गरेको जस्तो यसमा नयाँ केही पनि छैन भनेपछि यसमा केही डाउट CF just greater than 77 item is 20, so its corresponding value is 15। अनि corresponding value यहाँ हेर्नुहोस्, यो 20 को सिधा corresponding value 15 भएको भएर हाम्रो P25 को भ्यालु कति रहेछ? 15 रहेछ, which is our required answer। ल, यति भएपछि यो पर्सेन्टाइल पनि तपाईँले गर्न सक्नुहुन्छ। अर्को P35 निकाल्यो भने यस्तै गरी हो, P90 निकाल्यो भने यस्तै गरी हो। यसै गरी दिएको क्वेसन्समा क्वेसनले के दिएको छ त्यसलाई चाहिँ हामीले गर्न सक्नु पर्यो। यति गर्न सक्नुभयो भने तपाईँहरूलाई भइगयो। ल, यदि कन्फ्युज हुनुभएको छ भने भिडियोलाई फेरि अगाडिदेखि एकचोटि हेर्नु होला। सुरुदेखि मैले बेसिक पार्टदेखि नै गएको छु। अझ यसको बेसिक कन्सेप्टहरू छ भने मिन मिडियनको फर्स्ट क्लासदेखि स्ट्याटिकको पार्ट 1, पार्ट 2, पार्ट 3 भन्ने भिडियोहरू गइसकेको छ। त्यो भिडियोहरू हेर्नुहोस्, अनि त्यसपछि तपाईँ अझै क्लियर हुनुहुन्छ। ल, यति भन्दा यो आजको हामीले मोडको कन्टिन्युस डाटा, पर्सेन्टाइल, डेसाइलको हामीले यो गऱ्यौँ। यति भयो भने चाहिँ आजको क्लासबाट चाहिँ म बिदा लिन्छु। नेक्स्ट क्लासको लागि अब हामी नेक्स्ट क्लास चाहिँ स्ट्याटिक्सको mean deviation from mean, median, mean deviation from median, अन्त standard deviation, coefficient of its variation, यो चिजहरू पनि निकाल्नु पर्ने छ। यो क्लास रेन्ज पनि पढ्ने। ओके, ल एकछिन त्यसो भए यो क्लासलाई यहीँ नसकौँ, अझै कन्टिन्यू गरौँ, रेन्जतिर जाउँ है त। रेन्ज, ल आज क्लास सकाउने भनेको रेन्ज एउटा टप पढ्ने भन्ने कुरा भयो। रेन्ज पनि सकाएर अनि त्यसपछि चाहिँ आज क्लास, यो लास्ट क्लास यही नै गरौँ। रेन्जमा ओके, यो रेन्ज भनेको जहिले पनि के हो भन्दा दुईटाको डिफरेन्स, ठुलो अब्जर्भेसन र सानो अब्जर्भेसनको भनेको हाइएस्ट भ्यालु र highest value minus smallest value अथवा largest minus smallest, upper limit minus lower limit, upper limit minus lower limit हो। यो हाइएस्ट माइनस स्मलेस्ट यो छ भने अथवा यसको भ्यालु चाहिँ कुनै यो दुईटाको डिफरेन्स जुन छ त्यसलाई नै हामी के भन्छौँ, रेन्ज भन्छौँ। भनेको हाइएस्टदेखि लोएस्ट नै हुनसक्छ अथवा लार्जरदेखि स्मलर पनि हुनसक्छ, अप्पर लिमिटदेखि लोवर लिमिटसम्मको कुनैको पनि रेन्ज, कुनैको डिफरेन्स छ भने त्यसलाई नै हामी के भन्छौँ, रेन्ज भन्छौँ। अब यसको फर्मुला पनि सिम्पल छ, सजिलो छ। हामीले रेन्जलाई आरले क्यालकुलेट गर्छौँ, रेन्जलाई हामीले आरले क्यालकुलेट गर्छौँ। यसको formula largest minus smallest, GEST largest L minus smallest S भनेको यसको फर्मुला के रहेछ, लार्जेस्ट माइनस स्मलेस्ट रहेछ। देयरफोर रेन्जको भ्यालु जहिले पनि के रहेछ भन्दा लार्जेस्ट माइनस स्मलेस्ट रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब कोफिसियन्ट अफ रेन्ज भन्यो भने कोफिसियन्ट अफ रेन्ज भन्यो भने largest minus smallest upon largest plus smallest भयो फर्मुला। अब यसको भेरिएसन भन्यो भने इन्टु 100 हो, त्यो अब तपाईँलाई चाहिँदैन। 10 क्लासको केसमा चाहिँ हो, हामीले त्यो मिन मिडियन स्ट्यान्डर्ड डेभिएसन निकाल्ने बेलामा चाहिँ रेन्जको कुरा आउँछ। अहिले यो उसमा आउँदैन। जेमा पनि अब क्लास इन्टरभल दिँदाखेरि पनि इन्डिभिजुअल डाटा दिँदाखेरि पनि कसरी निकाल्ने हामी गरिहालौँ। यसलाई ढिला नगरिकन फटाफट सकाउनुतिर लागौँ है त। अब जस्तो मानव कुनै पनि डाटा दिएको छ भने यसमा चाहिँ एरेन्ज गरिरहनु पर्दैन। जुन जुन डाटा जता जता दिए पनि केही फरक पर्दैन। जस्तो मानौ 5 10 45 45 25 20 35 यस्तो दिएको छ भने यहाँबाट हेर्ने, यस्तोबाट हामीले सल्भ गर्ने। जस्तो यसलाई के गर्ने, सोल्युसन गर्ने, लार्जेस्ट भ्यालु लेख्ने कि आइटम लेख्ने, जे लेख्नुहुन्छ नभए लार्जेस्ट आइटम यो एल भनेको यहाँभरि सबभन्दा ठुलो कुन चाहिँ 45 छ लेखिदिने, स्मलेस्ट आइटम यस कति छ 5 छ। अब रेन्जको फर्मुला के हो, रेन्ज आरको formula L minus S, value हालिदिनुहोस् 45 माइनस 5 कति भयो, 40 भयो। हाम्रो एन्सर के हो, यही नै हो। अब कोफिसियन्ट अफ निकाल्नु पऱ्यो भने अब यसलाई यसैले यसकै कोफिसियन्ट निकाल्नु पऱ्यो भने कोएफिसिएन्ट अफ रेन्ज निकाल्नु पऱ्यो भने L minus S upon L plus S, value हालिदिनुहोस्। 45 minus 5, 45 plus 5, 40 by 50, 40 by 50। अब यसको भ्यालु कति आउँछ? 40 बाई 50 हुँदाखेरि क्यालकुलेटर प्रयोग गर्नुहोस्। कति आउँछ? 0.8। ओके, 0.8 हाम्रो एन्सर यही नै भयो, सक्यो। यसमा टाउको दुखाउनै पर्दैन। ए एकदम इजी छ। क्लास इन्टरभल दिएको बेलामा अथवा डिस्क्रिट दिएको बेलामा पनि। जस्तो यो मेटाइहालेँ मैले, तपाईँलाई चाहिन्छ भने पज गरेर हेर्नु होला। जस्तो अर्को क्वेसन्सको केसमा यसलाई मैले मेटाएँ है त। जस्तो 100, 400, 600 यस्तो डाटा दियो भने XF यस्तो डाटा दियो भने अब यहाँ चाहिँ हामीले फ्रिक्वेन्सीको कुरा हेर्दैनौँ। अब यसलाई सोलुसन गर्ने, लार्जेस्ट लेख्न आइहाल्छ। सोलुसन लार्जेस्ट एल भनेको कति छ? 600, 600। अब स्मलेस्ट कति छ? स्मलेस्ट यो फ्रिक्वेन्सी हेर्ने होइन, माथिको भ्यालु एक्सको भ्यालु हेर्ने। 100, रेन्ज भनेको L minus S 600 minus 100 कति आयो? 500 आयो एन्सर। यसरी गर्ने हो, सजिलो छ यो, एकदम धेरै इजी तपाईँको कन्सेप्टको लागि। ल क्लास इन्टरभल आयो भने पनि क्लास इन्टरभल बिगारेर दियो भने कसरी गर्ने त? जस्तो मानौ 16 देखि 20, 21 देखि 25, 26 देखि 30 दिएको छ भने, यस्तो क्लास इन्टरभल दिएको छ भने के गर्ने भनेको थिएँ मैले? सेकेन्ड क्लासको लोवर भ्यालु माइनस फर्स्ट क्लासको अप्पर भ्यालु डिभाइडेड बाई 2 गर्ने, जति आउँछ आएको एन्सरलाई के गरिदिने, घटाइदिने भनेको करेक्सन फ्याक्टर। यो मैले अगाडि गरिसकेको छु है, यो आउँछ कन्टिन्युस मिन मिडियनमा, क्वार्टाइलमा पनि यो आउँछ, त्यहाँ पनि यो करेक्सन फ्याक्टर गर्न सिकाएको छु। जस्तो करेक्सन फ्याक्टर भनेको के छ भन्दा यसलाई चाहिँ के गर्ने भन्दाखेरि lower value of second class minus upper value of first class by 2। जस्तो यहाँनिर हेर्नु, lower value of second class, first class, second class अथवा थर्ड क्लासको छ भने third class minus second class गर्ने हो, कुरो एउटै हो। यसमा लोवर भ्यालु कति छ? 21। Lower value of second class भने यो हो नि त, अनि upper value of first class minus 20 by 2, यो भनेको कति? 1 बाई 2, यो भनेको कति आयो? 0.5। अब यो 0.5 सबैबाट लोवर भ्यालुबाट घटाउने, अप्पर भ्यालुमा जोड्ने, जोड्दै जाने करेक्सन फ्याक्टर यो भइसकेपछि। जस्तो यहाँ भनौँ एक्स र एफ यही क्वेसन गरौँ। सपोज यसलाई चाहिँ 12, 17, 29 फ्रिक्वेन्सी गरौँ न एकछिन, यसकै हामी रेन्ज निकालौँ न। ल भइगयो, किन तपाईँहरूलाई टाउको दुखाउनु। हाम्रो करेक्सन फ्याक्टर यो आयो हो। अब सिआई 0.5 के गर्ने, यो क्लास इन्टरभलमा घटाउने, सिआई एफ 16 टु 20 छ, यो गर्न लेख्न पाइयो? पाइएन। करेक्सन फ्याक्टर हाम्रो कति? 0.5 आएको छ। 16बाट 0.5 घटाउने कति आउँछ? 15.5 2। अब 20मा फेरि यो 0.5 के गर्ने? जोड्ने, अगाडिको भ्यालुमा घटाउने, पछाडिको भ्यालुमा जोड्दै जाने। त्यो गरेपछि हाम्रो क्लास इन्टरभल करेक्सन फ्याक्टर के हुन्छ भन्दाखेरि राइट हुन्छ।
यसमा करेक्सन फ्याक्टर राइट हुन्छ, जस्तो अगाडिकोमा घटाउने पछाडिकोमा जोड्ने। यसमा पछाडिकोमा कति छ? 20.5। एफ भनेको 12 जस्ताको तस्तै। हाम्रो करेक्सन फ्याक्टर 0.5 जति आउँछ त्यति गर्दै जाने। अब फेरि सेकेन्ड क्लासमा जाउँ। अब 21मा 0.5 घटाउँदा कति हुन्छ? 20.5। अब अप्परमा जोडिदिने 25.5। अर्को थर्डमा यहाँ हेर्नुहोस्, अब 26 to 30 छ भनेपछि यो 26मा 0.5 घटाउँदा कति हुन्छ? 25.5 to 30.5। अब फ्रिक्वेन्सी राखिदिनुहोस् न 1729। यसरी एरेन्ज गर्ने। अब के निकाल्ने यसको रेन्ज? यो पछि यहाँ है now range भनेको के? रेन्ज भनेको लार्जेस्ट माइनस स्मलेस्ट। लार्जेस्ट कति छ? 30.5 माइनस स्मलेस्ट 15.5। कति हुन्छ? 15 आयो, सक्यो एन्सर। यही नै हाम्रो एन्सर भयो। अब कोएफिसिएन्ट भन्यो भने, कोएफिसिएन्ट अफ रेन्ज भन्यो भने L minus S L plus S value हालिदिने, क्यालकुलेट गरेर निकाल्नु एन्सर। यो गरिसकेपछि जुन आउँछ त्यही नै हाम्रो के हो त एन्सर भयो। यति गर्नुभयो भने भयो। यो चाहिँ मैले जस्तो करेक्सन फ्याक्टर सिकाएको, इनकेस त्यस्तो आयो भने यसमा चाहिँ यो करेक्सन फ्याक्टर कसरी निकाल्ने भन्दा सेकेन्ड क्लासको लोवर भ्यालु माइनस अप्पर क्लासको अप्पर भ्यालु। जस्तो अब यसबाट पनि गर्न सकिन्छ, lower value correction factor lower value of third class minus upper value of second class गरेर पनि गर्न सकिन्छ। अब एउटै फर्मुला बनाए दिमागमा राख्यो भने सेकेन्ड क्लासको लोवर भ्यालुबाट फर्स्ट क्लासको अप्पर भ्यालु घटाउने बाई 2 गर्ने करेक्सन फ्याक्टर आउँछ। अनि यो करेक्सन फ्याक्टरमा जति आउँछ त्यो भ्यालु चाहिँ यो दिएकोबाट घटाइदिने, पछाडिकोमा जोड्ने, अगाडिकोमा घटाइदिने, पछाडिकोमा जोड्ने गर्ने, अनि त्यो के हुन्छ कन्टिन्युस आउँछ। त्यसो गरेपछि कन्टिन्युस आउँछ। हेर्नुहोस् त है, 15 to 5 देखि 20.5, 20.5 देखि 25.5, 25.5 कि 30.5 भनेर यसरी के आयो त करेक्सन फ्याक्टर आयो। यो भएपछि हामीले गर्न सक्छौँ। यसमा कन्टिन्युस डाटा आयो भने पनि हामीले यसमा एफको भ्यालु मतलबै छैन। हामीले रेन्ज निकाल्नको लागि एफको भ्यालु मतलब छैन। एफको भ्यालु जतिसुकै दियोस्, एफको भ्यालुले प्रभाव पार्ने भने मोडमा हो, यो रेन्जमा कहिले पनि एफको भ्यालुले हामीलाई केही पनि असर पार्दैन। त्यही भएर कन्फ्युज नहुने, रेन्जमा हामी जहिले पनि क्लास इन्टरभल अथवा एक्सको भ्यालु हेर्ने गर्छौँ। ल, यसमा कसैले केही सोध्नु छ भनेपछि फेरि मलाई एकचोटि गर्नुहोस्। यो माइनस हो है, यो माइनस हो, माइनस माइनस, यो चाहिँ के हो भन्दा माइनस हो। ल, अब एक दुईवटा क्वेसन्स आफ्नो बुकहरूमा छ, त्यहाँ प्र्याक्टिसमा क्वेसन्सहरू छ भने एकचोटि गर्नु होला। यसरी आज हामीले पढेको के के पढ्यौँ? मोडको कन्टिन्युस डाटा, अनि त्यसपछि डेसाइल, पर्सेन्टाइल र रेन्ज, यति चाहिँ हामीले सक्यौँ। आजको क्लासलाई यति नै गरौँ। हस्, thank you, bye bye, नमस्कार। सेक्रेट इन्टरटेनमेन्ट हेर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला, सेयर गर्दै गर्नुहोला, नयाँ नयाँ भिडियोको लागि गर्दै गर्नुहोला। चित्त बुझेको भए साथीलाई भन्दै जानुहोस्, चित्त बुझेन केही कमी कमजोरी छ भने कमेन्ट गर्दै जानुहोला। हस् त, नमस्कार।